भ्रष्टाचारमा शून्य सहनशीलतालाई व्यवहारमा उतार्नु अहिलेको संवेदनशील आवश्यकता रहेको छ। गृह मन्त्रालय अन्तर्गत रहेका कुनै पनि निकायमा आर्थिक अनियमितता हुन नदिन हामी सचेत रहेका छौँ।
काठमाडौँमा आयोजित एक कार्यक्रममा गृहमन्त्री रामबहादुर थापाको यो भनाइ आएको हो। उनले सरकार शून्य सहनशीलतामा प्रतिबद्ध रहेको बताएका छन्, तर व्यवहारमा फरक देखिएको छ। नेपाल धेरै भ्रष्टाचार हुने मुलुकको 18औं नम्बरमा पर्ने प्रतिवेदन सार्वजनिक भएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको सन् 2018 को प्रतिवेदनमा नेपाललाई 100मा 31 अङ्क दिइएको छ। दक्षिण एसियाका मुलुकहरूमध्ये नेपाल तेस्रो बढी भ्रष्टाचार हुने मुलुकमा सूचीकृत भएको छ। पहिलोमा अफगानिस्तान र दोस्रोमा बङ्गलादेश रहेका छन्। सूचकाङ्कमा समावेश 180 देशमध्ये डेनमार्क कुल 100मा 88 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक भएको छ।
सीपीआई 2018मा समाविष्ट विभिन्न संस्थाले गरेको सर्वेक्षण अनुसार निर्वाचनपछि पनि नेपालको सार्वजनिक क्षेत्रमा भ्रष्टाचार, व्यापार व्यवसायमा घुस, सार्वजनिक पद र अधिकारको दुरुपयोग, अनुशासन र कारवाहीमा कमी, सूचनामा नागरिकको पहुँचमा कमी, राजनीतिमा भ्रष्टाचार जस्ता दीर्घकालीन समस्या विद्यमान रहेको देखिन्छ। भ्रष्टाचार अवधारणा सूचकाङ्क 2018मा नेपालले पाएको स्कोरले भ्रष्टाचारको स्थिति चिन्ताजनक रहेको जनाएको छ। यस वर्षको सूचकाङ्कमा समावेश 180 देशमध्ये डेनमार्क कुल 100मा 88 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक भएको छ भने सोमालिया 10 अङ्क प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकहरूको सूचीमा सूचीकृत भएको छ।
नेपालमा सार्वजनिक क्षेत्रमा धेरै भ्रष्टाचार हुने गरेको तथ्याङ्क छ। निर्वाचनपछि राजनीतिक भ्रष्टाचार पनि बढेको देखिएको छ। सार्वजनिक क्षेत्रमा भ्रष्टाचार, व्यापार व्यवसाय सञ्चालनका क्रममा भ्रष्टाचार, सार्वजनिक पद धारण गरेकाबाट अनियमितता, अनुगमन र कारबाहीमा कमी, सूचनामा नागरिकको पहुँचमा कमी, राजनीतिक भ्रष्टाचार। नेपाल गत वर्षको भ्रष्टाचार सूचाङ्क भन्दा माथि उठ्न नसकेको प्रतिवेदनमा उल्लेख छ। सुशासनको दृष्टिकोणमा नेपाल गत वर्षभन्दा अझ तल झरेको छ। सुशासनमा 122औं मुलुकबाट 124औं पुगेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाल लगायतका मुलुकमा भ्रष्टाचार विरुद्धको अभियानमा संलग्नहरूलाई असफल बनाउने प्रयासलाई प्रमुख चुनौतीको रूपमा लिएको छ। राजनीतिक सहमतिका आधारमा सरकारी तहमा हुने नीतिगत भ्रष्टाचार र सार्वजनिक सेवा प्रवाहमा हुने भ्रष्टाचार डरलाग्दो रहेको छ।